एकदमै अस्तिको पालि त करोडौँ नोक्सान भयो। गाडीहरू नै 20-25 वटा गाडी डुबान, मोटरसाइकल त कति कति एक तल्ला एक तल्ला डुबान भएको थियो।
डुबान म्याक्सिममै भएको, डुबान मात्रै होइन, कुनै घरको त टिभी एउटै काम लाग्दैन, वासिङ मेसिन काम लाग्दैन, मान्छेहरू इलेक्ट्रिक सर्ट भयो। यहाँदेखि माथिसम्म झन् यो घरमा कति गाडी बिग्रेको छ।
त्यो यो जुन यो स्ल्याब बनाउँदाखेरि फेरि बलजफ्ती नै गुन्डा राखेर कोही विरोध आयो भने त्यसलाई काट्ने भनेर सम्म चाहिँ भनेर यो चाहिँ बनाएर रहेछ। त्यसरी यहाँको जनताहरू त्यो बेला चाहिँ कोही पनि बाहिर आउनु सकेन छ, विरोध गर्यो। तर खुकुरी लिएर चाहिँ बसेको थियो पनि सुनेको थिएँ मैले है। यो।
अब मलाई जहाँसम्म लाग्छ महानगर प्रहरीले सुरु गरेपछि रोकिने अवस्था हुँदैन। त्यो पनि फेरि यो त कुनै व्यक्तिकोसँग सम्बन्धित छैन।
दर्शकवृन्द, यति बेला हामी मनमती खोलाबाट प्रत्यक्ष जोडिरहेका छौँ भने काठमाडौँ महानगरपालिकाले यो मनमती खोला छोपिएको यो स्ल्याबलाई निकाल्दै गरेको दृश्य तपाईँहरूलाई देखाउँदैछौँ। केही वर्ष अगाडि यो खोला छोपियो, यसरी ढलान गरिएको छ, तर यति बेला यहाँका स्थानीयहरूका माग अनुसार काठमाडौँ महानगरपालिकाले यो स्ल्याबलाई झिक्ने भएको छ। देख्न सक्छौँ यो निकै नै माथि थानकोटदेखि बगेर आउने खोला दशौं वर्ष अगाडि छोपियो। छोपिएपछि यहाँका आसपासका घरहरू वर्षेनी डुबान हुँदा रहेछन्। यति बेला स्थानीयहरूले गुनासो गरिसकेपछि काठमाडौँ महानगरपालिका अन्तत यो खोला खोल्न आइपुगेको छ। यति बेला काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्रका खोला नदीहरू खुल्ला छोड्नुपर्छ, छोपिएका ठाउँहरूमा पनि खुल्ला छोड्नुपर्छ भनेर डोजर चलाइरहेको अवस्था छ, खोलालाई खुल्ला गरिरहेको अवस्था छ भने हामी यति बेला मनमती खोलामा छौँ। यो काठमाडौँ महानगरपालिकाको वडा नम्बर 13 र 14 को सिमानामा पर्छ।
अरे
सर नमस्कार, यो मनमती खोलामा डोजर चल्दै रहेछ सर, के छ यहाँ, के गर्दै हुनुहुन्छ, कसरी?
नमस्ते हजुर, देखिराख्नु भएको छ यो कोही व्यक्तिहरूले स्ल्याब बनाइरहेको, यसलाई अहिले भत्काउने काम भइरहेछ।
यो चाहिँ केन्द्रको कार्यान्वयन गर्न आउनु भएको छ, आदेशलाई कार्यान्वयन
महानगर केन्द्रले गरेको निर्णयको कार्यान्वयन गर्दै हो।
यहाँ स्थानीयको पनि माग हो सर, यो
हो, स्थानीयको माग हो, भत्काउनु पर्छ भन्ने स्थानीयको माग हो।
माग हो। अहिले काठमाडौँ महानगरले चाहिँ यसलाई कार्यान्वयन गर्न भनिदियो, अहिले तपाईँहरू आउनु।
अलि अगाडि नै गर्नुपर्ने, यो मेसिन बिग्रिया कारणले मेसिन बनेर हिजो आयो र आज बल्ल सुरु गरेको
यो सबै स्ल्याब खोलिन्छ अहिले, मन्दिर पनि रहेछ।
हो। यो सबै खोल्नु पर्छ। हो, मन्दिर पनि भत्किन्छ।
दाइ नमस्कार, यहाँ बिहानैदेखि हेरिरहनु भएको छ, यो काठमाडौँ महानगरको डोजर चलिरहेको छ, यहाँको बारेमा के छ दाइ?
नमस्कार। यो डोजर चाहिँ अब हाम्रो 13 नम्बर वडाका स्थानीयवासीहरूले एकदम सहयोग मागेर या निवेदन राखेर चाहिँ अहिले यो जनताको पीडाको एउटा टुकडी भएको, यो पीडाको समस्या भएको चिजलाई चाहिँ भट्काउनलाई अहिले आइपुगेको छ महानगर।
कुन खोला हो दाइ यो?
यो कर खुसी भन्छौँ हामी नेवारी भाषाबाट, नेपाली भाषाबाट मनमती खोला भन्छौँ। यो चाहिँ माथिल्लो त्यो हाम्रो थानकोटको पहाडी भेगबाट बग्ने भएकोले एकदमै जोडका साथ बग्ने गर्छ र माटोहरू ढिस्कोहरू ल्याउने भएकोले गर्दाखेरि हरेक वर्ष सफा गर्नुपर्ने एकदम डरलाग्दो खोला हो यो। त्यसैले कर खुसी भनेको नेवारी भाषा कडा खुसी, कडा एकदम कडा डरलाग्दो भन्ने खोला जनाउँछ यसले।
यो कसको पालामा यो खोला छोपिएको थियो?
यो चाहिँ यहाँको स्थानीयहरूको भनाइअनुसार चाहिँ 62-63तिर हाम्रो जनआन्दोलन ठ्याक्कै सकेको टाइममा 62-63तिर एकपल्ट चाहिँ हाम्रो राजाको पाला, ज्ञानेन्द्र सरकार आएको पालामा चाहिँ भएको, अनि कमल थापा चाहिँ गृहमन्त्री भएको बेलामा, त्यो कमल थापा गृहमन्त्री भएको बेलामा नै कसैले यो षड्यन्त्रपूर्वक चाहिँ यो पुल चाहिँ छोपेको चाहिँ देखिन्छ।
यो खोला चाहिँ जस्तै कहाँ मिसिन्छ तल गएर?
कसो?
यो खोला कुन ठाउँमा गएर मिसिन्छ?
यो खोलाहरू विष्णुमतीमा गएर चाहिँ कुलेश्वरबाट ठ्याक्कै पारी गएपछि विष्णुमतीमा निक्लिन्छ।
अहिले हामी जहाँ छौँ यो स्ल्याब चाहिँ उक्काउने काम, निकाल्ने काम गरिरहेको छ महानगरले। यहाँदेखि अब विष्णुमतीसम्म चाहिँ यो खोला छोपिएको छ हो?
छैन, त्यहाँ अलिअलि व्यक्तिले चाहिँ आफ्नो आफ्नो ठाउँमा जानलाई चाहिँ 10 फिट जति छोपिएको छ, तर त्यो पनि टेम्पोररी छ। यस्तो खालको पक्की खालको चाहिँ कतै पनि छैन। तैपनि विभिन्न ठाउँमा बाधा अडचन चाहिँ छ। यो हुनुको कारणमा के भने हाम्रा जनप्रतिनिधिहरू नालायक पनि भन्छु म। जनप्रतिनिधिहरूले आफ्नो वडामा आफ्ना जनताहरूलाई चाहिँ कसरी सहज बनाउने, सुविधा बनाउने भन्ने कुरा त उहाँको काम हो नि, तर उहाँहरूलाई केही मतलब छैन। जसले जे बनाउने हुन्छ, जसले जहाँ रोके पनि हुन्छ, त्यस्तो अवस्था भएको कारणले गर्दा यो समस्या भएको। अहिले जनताहरूले दुःख पाएको कारण त्यही हो। अब यस्तो पक्की त कतै छैन, तैपनि विभिन्न खालको बाधा चाहिँ छ। यहाँ माथि पनि बाँकी छ। यो चाहिँ एकदमै समस्या नै भएर चाहिँ यो चाहिँ सुरु भएको।
अब यो तपाईँहरू दुःख पाइसकेपछि यहाँको अवस्था जीर्ण देखिसकेपछि यहाँ आउनु भएको छ। अब यहाँ मन्दिर पनि रहेछ फेरि यो पुलमाथि नै।
अब मन्दिर पनि अब जो जसले चाहिँ यो संरक्षण गरिरहेछ, अब उसले चाहिँ आफ्नो त्यो यो आफूले बनाएको त्यो संरक्षण होस् भनेर। अब हामी कहाँ चाहिँ भरि हामी धर्मात्मा छौँ, धेरै मन्दिर राखेपछि पाप लाग्ला, छुनु पाप लाग्ला भन्ने खालको हुन्छ। त्यसले गर्दाखेरि सायद त्यो बचाउन दुष्प्रयास गरेको हुनुपर्छ। तर चाहिँ अब महानगरको चाहिँ कुरा सुन्दाखेरि यो मन्दिर पनि हामी कहाँ छोड्छौँ र, यो चाहिँ अतिक्रमण नै भएको, यो छोप्नै नहुने चाहिँ नियमअनुसार चाहिँ बनाएको भएकोले गर्दा यो मन्दिरलाई पनि अहिलेलाई चाहिँ हामी मन्दिर हटाउनु भनेर भन्छौँ, हटाएन भनेदेखि हामी यसलाई पनि चाहिँ हटाइदिन्छौँ भन्ने खालको हाम्रो महानगरीय प्रहरीको चाहिँ भनाइ सुनियो।
के छ यो तपाईँहरूले प्रयोग गर्न पाउनु भएको छ यो मन्दिरमा? भनौँ न दर्शन गर्न छिर्नु भएको छ तपाईँहरू?
होइन, त्यो त यहाँको स्थानीयहरूले त गर्छन्, यहाँ लोकलहरू चाहिँ जाने गर्छन्, ढोका त खुल्लै छ, खुल्लै छ। तर चाहिँ अब त्यहाँ अब के स्वार्थ छ हामीलाई चाहिँ त्यो थाहा भएन।
हेर्दा त यो मन्दिर जस्तो बाहिरबाट त केही भनौँ न केही व्यवसायभित्र छ जस्तो पनि देखिँदो रहेछ बाहिरबाट चाहिँ।
अलि ढोका सोका पनि लागेको छ, खै त्यो बारेमा चाहिँ मलाई त्यति जानकारी भएन।
यति बेलाको अवस्थामा यहाँको जनताहरूको माग भनेको यो खोलालाई खुल्ला छोड्नुपर्छ।
खुल्ला छोड्नुपर्छ, यो नेपाल सरकारको नियम पनि खुल्ला छोड्नुपर्छ, जनताको आशा पनि खुल्ला हुन्छ। किन यो खोला यो चाहिँ करिब करिब 20-21 वर्ष भइसक्यो यो बनाएकोले गर्दा, माथिबाट चाहिँ एउटा पहाडी भेगबाट आउने भएकोले गर्दा माटोहरू, हिलोहरू, रुखको झारहरू धेरै ल्याउने गर्छ। अब यहाँ भित्र गएर अड्किसक्यो त्यो, अब सफा गर्ने उपाय के पनि छैन। त्यसले गर्दाखेरि पानी आउँदाखेरि पानी वर्षा भयो कि त्यहाँदेखि यहाँ सबै जान नसक्ने हुन्छ, अनि लेभल बढ्छ। लेभल बढेपछि यो कमसेकम अरू 9-10 वटा टोल सुधार समितिमा पानीभित्र बस्छ।
ए भनेपछि यो डुबान पनि हुन्छ वर्षायाममा।
एकदमै अस्तिको पालि त करोडौँ नोक्सान भयो, गाडीहरू नै 20-25 वटा गाडी डुबान, मोटरसाइकल त कति कति एक तल्ला एक तल्ला डुबान भएको थियो यो अस्तिको डुबानमा। त्यसले गर्दा यति हरेक वर्ष डुबान हुन्छ, समस्या छ, एकदमै समस्या छ। तर हुँदा हुँदै पनि हाम्रा अब जनप्रतिनिधिहरू चाहिँ चुप लाएर बसिदिन्छन्, संरक्षण गरिदिन्छन्।
अहिले त अब अहिले चाहिँ जनप्रतिनिधिले पनि खोल्नुपर्छ भनेर लागे जस्तो छ होइन?
अझ
महानगरको डोजर पनि चलिरहेछ।
अब त स्थानीयहरू जागेपछि त बाध्य नै भयो नि, नभए त यो यिनीहरूकै संरक्षणमा बसिरहेको थियो। मैले यो म लडेको, मैले सुरुवात गरेको 10 वर्ष भयो,
हजुरले यो खोल्नुपर्छ भनेर लाग्नु।
70-71 सालदेखि मैले यो खोल्नुपर्छ भनेर लागेको। तर बिचमा त हामीले पार्टीको त्यो हुँदाखेरि त हामीले म निराश भएर बसेकै थिएँ, म सक्दिनँ, अब धेरै प्रयास गरियो, धेरै प्रयास गरियो, सकिएन भनेपछि अब यो हाम्रो मेयर बालेनजी आएपछि उहाँले चाहिँ एउटा चाहिँ आफ्नो जोस जो देखाएको कारणले गर्दा यो सत्यप्रति जागरुकले गर्दाखेरि मैले सोचेँ अब चाहिँ हुन्छ भनेर 2 वर्ष भयो यसमा लागेको। बालेन आउन साथै मैले फेरि संयुक्त निवेदन राखेर जाँदा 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 2 महिना अगाडि नै हुनेवाला थियो, 2 महिना अगाडि चाहिँ हाम्रो वडाबाटै रोकिदियो। त्यसपछि त्यो रोकेर फेरि अनि प्रयास गरियो, फेरि अनि पछि मेसिन बिग्रियो, यो मेसिन बिग्रियो भनेर 1 महिना बन्द भयो। त्यसपछि 1 महिनापछि हाम्रो
के छ वडाको जनप्रतिनिधिहरूको उसो भए साथ देखिँदैन जस्तो छ यहाँ।
अहिले साथ छैन, अहिले कोही पनि छैन वडा प्रतिनिधिहरू, हेर्नुहोस् यहाँ कोही पनि छैन। किनभने उहाँले त संरक्षण गर्नु खोजेको थियो, नभत्काउने प्रयास गरेको थियो। त्यसो गर्दा गर्दै पनि भत्किने भएपछि यहाँ अहिले कोही पनि छैन।
10 वर्षदेखिको प्रयास बिचमा छोड्नुभयो निराश भएर,
बिच निराश भएर, किनभनेदेखि अब एमालेको सरकार हुन्थ्यो, एमालेकै प्रतिनिधि हुन्थ्यो, उनीहरूकै संरक्षण, त्यसले गर्दाखेरि मैले छोडिदिएको थिएँ।
माओवादी आउने होइन,
तर मेयर बालेन्द्र आएपछि फेरि मैले प्रयास गरेर आज चाहिँ सफल भयो भन्नु पर्यो।
अब खोलिन्छ यो
खोलिन्छ अब त महानगरले अब प्रोग्रामै बनाइसक्यो।
खोला। खोलिने मात्रै होइन, यो खोला सरसफाइ हुन्छ, आगामी वर्षहरूमा डुबान हुँदैन, धेरै कुरा हुन्छ नि।
हुन्छ। अब यो मैले चाहिँ हाम्रो स्ट्रक्चर इन्जिनियर छ महानगरपालिकाको, उहाँसँग मैले कुरा गरिसकेँ। उहाँले चाहिँ अब यो खोलिसकेपछि चाहिँ हामी दायाँ बायाँ रिटेनिङ वाल बनाउँछौँ, अनि पछि हरेक वर्ष हामी खोलाको सफा पनि गर्छौँ भनेको छ, बजेट राख्नलाई लगाइदिन्छौँ हामी भनेको छ। त्यसैले गर्दाखेरि यो पुरै चाहिँ अब बाटो फराकिलो बनाउनै पर्दैन कि अब यताउता गर्नै पर्दैन, यसलाई चाहिँ राम्रोसँग संरक्षण गर्ने हो भने खोलाको माटोहरू निकालेर टाइम टाइममा सफा गर्ने हो र दायाँ बायाँ राम्रो रिटेनिङ वाल बनाइदिने हो र विभिन्न खालको बाधा अडचनहरूलाई जसले जसले बाधा अडचन गर्छ तिनीहरूलाई चाहिँ अलिकति कडा गरिदिने हो भनेदेखि डुबानको समस्या हुँदैन मेरो विचारमा चाहिँ।
काठमाडौँ उपत्यकाभित्र यस्ता खोला नालाहरू धेरै मिचिएको छ, धेरै अन्याय भएको छ, केही सुरुवात हुँदैछ अहिले।
सुरुवात अब मेयरज्यूले चाहिँ सुरुवात गर्नुभएको छ, तर उहाँलाई पनि धेरै गाह्रो छ। यहाँ पनि करिडोरहरू प्रशस्त रूपमा मिचिएको छ, प्रशस्त रूपमा मिचिएको छ। अब उहाँले प्रयास गर्छु भन्नुभएको छ, हामी पनि साथ दिन्छौँ उहाँलाई। अब माथितिर एउटा चाहिँ ठाउँ छ 24-25 फिटको यो खोलालाई यतातिर एउटा स्कुलले च्यापेको छ, अर्कोतिर एकजना एउटा व्यापारीले च्यापेको छ, 10 फिट बनाएको छ। त्यो 10 फिट भएको कारणले गर्दा माथिबाट आउने बाढी त्यहाँबाट जान नसकेर दायाँ बायाँ वरिपरिका अहिले पनि जहिले पनि डुबान हुन्छ। अब यो काम सकेपछि चाहिँ म उतातिर लाग्ने प्रयास गर्दैछु। साथीहरू
यो जे होस् सफल भइसकेपछि अब यो खोला जे होस् सबै यहाँ माथिदेखि तलसम्मै तपाईँहरूले खोलालाई खुल्ला राख्नुपर्छ भन्ने तपाईँहरूको माग र प्रयास पनि गर्नुहुनेछ।
एकदमै प्रयास गर्नुपर्छ, किनभने कुनै पनि तरिकाले प्राकृतिक रूपमा चाहिँ जनताले दुःख पाउनु हुँदैन
अब अहिले जनताको जनभावना, जनताको हकहितको लागि काम गर्दैछ नि त मेयर बालेनले।
एकदमै। अब उहाँको अलिकति 34 वर्षको जोस भएकोले गर्दाखेरि कहिलेकाहीँ एकदमै चाहिँ होस भन्दा जोसले बढी काम गर्ने भएकोले गर्दाखेरि कतै कतै अलि अगाडि बढेको देखिन्छ। होइन भनेदेखि उहाँले सत्य काम गर्नुभएको छ। अझ म त जे भन्छु कि अहिलेसम्मका पार्टीका झोलेहरू, पार्टीका चाहिँ कार्यकर्ताहरूले जति बदमासी गरेका छन् त्यो बदमासीको कारणले गर्दाखेरि बालेनले दुःख पाएको हो। यदि उनीहरूले नै समयमै नियमलाई नमिचिदिएको भए, फुटपाथमा पसल राख्न नदिएको भए, आफै नक्सा दिएर आफै साइनबोर्ड कर लिएर चाहिँ फुटपाथमा नराखिदिएको भए त बालेनलाई गाह्रै हुँदैन थियो। उनीहरूले सबैले जे मनलाई चाहिँ भोट खसाल चाहिएको छ, जहाँ पनि अनियमित गर्नु दिएको छ, जे पनि गरिदिएको छ। त्यसले गर्दाखेरि अब बालेन आएपछि चाहिँ त्यो हुँदैन भन्न थाल्यो। अनि अहिले म सुन्छु बालेनको 200 भन्दा बढी मुद्दा छ अरे भन्ने सुन्छु। किन यस्तै यस्तै कुराहरू हो, किनभने कर तिरेको छ, साइनबोर्डको रिन्यू गरेको छ, सबै गरेको छ, अनि पछि बालेनले चाहिँ भत्काइदिएको छ, त्यसपछि गएर मुद्दा हालिदिएको छ। त्यसैले चाहिँ यो सबै चाहिँ के भने हाम्रा जनप्रतिनिधिहरू नालायक भएको कारणले गर्दाखेरि अहिले हाम्रो स्वतन्त्र मेयरले चाहिँ दुःख पाएको छ।
दाइ नमस्कार।
नमस्कार हजुर।
यो मनुमती खोला माथि छौँ अहिले हामी, होइन?
हजुर हजुर, मनमा ठ्याक्कै माथि छ हजुर।
ठ्याक्कै माथि छोपिएको रहेछ है।
छोपिएको भयो 10-15 वर्ष भइसक्यो छोपेको रहेछ। अब छोपेको अब निकालिहाल्यो नि।
के छ यो, ठिक छ?
यो गरेको छोपेको ठिक छैन, खोला छोप्न पाइँदै पाइँदैन भनेर अब संविधानमै भनेको छ होइन। अब यो अहिले खोलेको चाहिँ ठिक लाग्छ मलाई मात्रै होइन, दुनियाँ सबैलाई ठिक लाग्छ नि, संविधानलाई ठिक लाग्छ होइन, लेखेको छ। मेरो लागि त राम्रै होला, अब अरू त थाहा छैन।
वर्षायाममा कतिको दुःख दिएको छ यो खोलाले?
यो खोलाले सधैँ दुःख दिन्छ, तर वर्षको एक दुईचोटि आएको हुन्छ यो। अब यसपालि चाहिँ मैले थाहा भएको, म झन्डै 65 वर्ष भयो होइन, 65 वर्षमा सबभन्दा ठुलो चाहिँ यसपालि भएको।
डुबान भयो।
ए डुबान म्याक्सिममै भएको, डुबान मात्रै होइन, कुनै घरको त टिभी एउटै काम लाग्दैन, वासिङ मेसिन काम लाग्दैन, मान्छेहरू इलेक्ट्रिक सर्ट भयो। यहाँदेखि माथिसम्म झन्डै यो घरमा कति गाडी बिग्रेको छ, 200-300वटा गाडी बिग्रेको छ, 200-300वटा घर चाहिँ पानी छिरेर चाहिँ डुबानमा परेको छ।
सबै नागरिक त समस्यामा हुनुहुँदो रहेछ तपाईँहरू।
समस्यै भएर अहिले नगरपालिकाले यो बुझिदिएको होला नि। हजुर, मलाई त्यस्तै लाग्छ।
यो जनताहरूको भनौँ न इच्छा चाहना अनुसार काम हुँदैछ अहिले।
दायाँ बायाँ घर भएकोहरूको त चाहनै हो, चाहनै छ।
अब यो स्ल्याब झिकिएपछि, यो खोला खुल्ला छोडेपछि चाहिँ डुबान कम हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
डुबान भनेको अब यो पहिला पनि यो झन्डै अब दायाँ बायाँ 6-6 मिटर चाहिँ यो के बेल्ट बनाउने भन्ने योजना थियो, त्यो बनायो भने मात्रै सल्भ हुन्छ, न त यो निकाले मात्रै सल्भ हुँदैन,
प्रकृतिलाई कसैले पनि रोक्न सक्दैन होइन।
सक्दैन भनेर अब संविधानमा लेखेको छ, रोक्नु पनि हुँदैन भन्छ। रोक्यो, रोक्ने मान्छे ताली बजाएर आउनेहरू राख्ने पनि हुन्थ्यो।
यो अब
सोद्धा हुन्छ उहाँलाई।
सोद्धा हो, सोद्धा हुन्छ एक चिज हो, उहाँहरू ढलान गर्ने।